एउटा कुरा सोध्छु ल तपाईँलाई, हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीसँग कार्यपालिका छ, हामीसँग व्यवस्थापिका छ र हामीसँग न्यायपालिका छ।
हजुर
यी तीनवटै एकअर्काका पूरक हुन्, शक्ति सन्तुलन गर्छन् र यी तीनवटै सार्वभौम पनि निकाय हुन्, होइन त?
हजुर
संसदमा सांसद, तपाईँलाई लाग्छ सांसद स्वतन्त्र छन् र संसद सार्वभौम छ?
छ।
साँच्चीकै लाग्छ तपाईँलाई? जुन रूपमा हामी औँठा छाप लगाउने काम मात्रै सांसदले गर्छन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जसपा जति पार्टीहरू छन् नि, ती पार्टीका शीर्ष नेताहरूले सांसदलाई जे जे अराउँछन्, जे जे गर भन्छन्, जसरी जसरी हिँड भन्छन्, त्यो शब्दावली अलि नमिठो हुनसक्छ। सांसद भेडा जस्तै भनेर चाहिँ नि रुखो शैलीमा बेला बेलामा टिक्का टिप्पणी पनि हुन्छ नि, भेडा जस्तै हुन्छन्, जसो भनेर नेताले भन्यो त्यसै त्यसै गर्नुपर्छ। सांसद त कहाँ स्वतन्त्र छन् र भन्यो भने यो एक वर्ष प्लसको अनुभवले के भन्छ?
मेरो अनुभवको हिसाबले बोल्दाखेरि तपाईँलाई मैले दुई तरिकाले उत्तर दिन चाहन्छु, नढाँटेकै भन्छु म।
यो नढाँटी भन्नुहोस् ल।
एउटा पार्टीले आफूले अँगालेको सिद्धान्त र विचार हुन्छ, त्यो अनुरूपै देशको नीति नियम यस्तो तरिकाले बनाउन न त भनेर उहाँहरूले सोचेको हुन्छ। त्यो सोचेको आधारमा केही कुराहरूमा हामीलाई विप जारी हुन्छ भने पनि त्यसलाई हामीले अँगालेर अगाडि बढ्ने हो। तर पार्टीका नेताहरूले अहिलेसम्म यो अनैतिक र अनुचित कानुनलाई चाहिँ तपाईँले पारित गर्नुहोस् भनेर भनेको अहिलेसम्म मैले सुनेको पनि छुइनँ र मैले भोगेको पनि छुइनँ। जस्तै कि समितिमा पनि मेरा अग्रजहरूले, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष लगायतका चिफ विपदेखि लिएर सचेतकज्यूहरूले जुन तरिकाले खुला रूपमा मलाई बोल्न दिइराख्नु भएको छ, खुला रूपले यस्तो कुराहरूको प्रतिवाद गर्दाखेरि पनि ठिक छ, यसरी अगाडि बढ्नुहोस् भनेर भनिराख्नु भएको छ। त्यो सबै हेर्दाखेरि पनि यस्तो कुनै पनि गतिविधि भइरहेको छैन भन्ने लाग्दैन र।
भनेको सांसदको रूपमा तपाईँ बाँकी 274 सांसद जो हुनुहुन्छ उहाँहरूको भूमिकाप्रति पनि समग्रतामा भनौँ न एका दुई बाहेक सन्तुष्ट नै हुनुहुन्छ?
किनभने उहाँहरूको भूमिकाको विषयमा उहाँहरूलाई जसले चुनेर पठाउनु भयो उहाँहरूले मूल्याङ्कन गर्नुहुने नै छ। तर मैले बोल्दाखेरि आफ्नो भूमिकाको कुरा गर्ने हो। आफ्नो भूमिकाको कुरा गर्ने बेलामा मैले निर्धक्क जनताको अपेक्षा देशको हितको लागि मैले काम गर्ने
संसद सुहाङ नेम्वाङलाई चाहिँ अब 8 चोटि, 9 चोटि, 7 चोटि, 5 चोटि सांसद जितेर आएका अब परिपक्व सांसदहरू पनि हुनुहुन्छ। तपाईँ पहिलोचोटि निर्वाचित भएर आउनुभयो, त्यसमा तपाईँले अग्रज अनुज भनिराख्नु भएको छ, तर सांसद सांसद हो, माननीय सांसदको हैसियत बराबरी नै हो।
हजुर हजुर।
तर समग्र परिपक्व सांसदहरू जो अनुभवी हुनुहुन्छ, राजनैतिक दल, नेता र समग्र संसदले सुहाङ नेम्वाङलाई चाहिँ अहिलेसम्म कसरी लिइरहेको छ, लियो भनेर हामीले बुझौँ।
मेरो राजनीतिक र यो जुन संसदीय अभ्यासमा म जोडिँदाखेरिको मेरो जुन यात्रा छ त्यो सहज हुनुको कारणै श्रेय धेरैजसो हाम्रा पार्टीका लगायतका अन्य पार्टीका अग्रजहरू जुन संसदमा मसँग हुनुहुन्छ उहाँहरूको कारणले गर्दाखेरि नै हो।
अब एमालेका सांसदले त, नेताहरूले त एप्रिसिएट गर्ने नै भइहाले अथवा भित्रभित्रै गाली पनि गर्ने होलान्, आलोचना नै गर्ने होलान्, राम्रै मान्छन्। काङ्ग्रेसका अथवा माओवादीका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका, जसपाका, राप्रपाका, अरू पार्टीका भनौँ न, नेताहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले, मैले यो जनतालाई मैले भन्नै पर्छ तपाईँको कार्यक्रमबाट, हाम्रा अग्रजहरूले आफ्नो युवालाई साह्रै राम्रो तरिकाले परवरिस गराउनको लागि उहाँले भूमिका खेल्नु भएको छ भन्छु म। किन भन्दाखेरि अन्य पार्टीका अग्रजहरूले पनि आएर मलाई बाबु यो यस्तो तरिकाले गर्दाखेरि राम्रो हुन्छ, यस्तो तरिका सहयोग।
भनेको सहयोग, सरसल्लाह, सद्भाव, त्यो पार्टी फरक भए पनि तपाईँको व्यक्तिगत जीवनमा अथवा सांसदको रूपमा फरक परेको छैन
हजुर हजुर। मेरोमा मात्र होइन, हाम्रो आदान प्रदान भनेको विभिन्न पार्टीका अग्रजहरू, विभिन्न पार्टीका मित्रहरू सबैजनाको आदान प्रदान हुन्छ,
भनेको त्यो संस्कार छ।
संस्कार छ।
अब एउटा नि तपाईँको अघि पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ यस्तो व्यक्तिको छोरा पनि हो जसले संसद चलायमान बनाउनुहुन्थ्यो, जसले संविधान निर्माण गर्ने कुराको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो।
र सभामुख भन्यो कि सुवास नेम्वाङ भनेर आउँछ। पहिला दमननाथ ढुङ्गाना भनेर आउँथ्यो, हेर्नुहोस् होइन, उहाँले त्यो 48 सालपछि सभामुख बन्दाखेरि दमननाथ ढुङ्गानाले जुन त्यति बेला मदन भण्डारी पनि संसदमा हुनुहुन्थ्यो, त्यो चलायमान जसरी बनाउनु भएको थियो, अर्को एउटा व्यक्ति पछिल्लो कालखण्डको सुवास नेम्वाङ त्यो झलझल्ती मान्छेहरूको आँखामा आउँछ। तपाईँलाई लाग्छ, अघि दोस्रो प्रश्न मैले यहाँ जोडेर भने, संसद सार्वभौम हुन सकेको छ? कार्यपालिकाको छायामा, प्रधानमन्त्रीको छायामा अथवा राजनीतिक दलका शीर्ष नेताको छायामा तत्तत अनुसार चाहिँ रबर स्ट्याम्प जस्तो चाहिँ संसद भएको छ? प्रधानमन्त्रीले अथवा पार्टीका शीर्ष नेताले जसरी चाह्यो संसद र सभामुख त्यसरी चलाइरहेका छन् भनेर जनस्तरसम्म यो कुरा पुगेको छ र कैयौँ गतिविधिहरूले त्यस्तो पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई के लाग्छ?
कहिलेकाहीँ यस्तो गतिविधि हुन्छ कि जुन तरिकाले भाष्य निर्माण हुन एउटा भूमिका खेल्छ, जुन तरिकाले सभामुखज्यूमाथि आक्षेप लाग्ने काम हुन्छ, त्यो साह्रै नराम्रो चिज हो। उहाँ आफैमा त्यहाँ कसैको पक्ष विपक्षमा नभइकन उहाँले एकदमै निष्पक्ष ढङ्गले उहाँले भूमिका खेल्नुपर्ने उहाँको एकदमै भूमिका हो भनेर भनौँ। तथापि तपाईँले जोड्नुभएको जुन कार्यपालिकाको सिधा हस्तक्षेपको कुरा छ, कार्यपालिका भनेकै कार्यान्वयन गराउने एउटा क्षेत्र हो। त्यसमा हामी सांसदको भूमिका खेलिरहँदाखेरि उठाएका थुप्रै कुराहरू उहाँहरू मार्फत कार्यान्वयन हुने हो। त्यही कारणले गर्दाखेरि केही केही कुराहरूमा हस्तक्षेप हुनुलाई हामीले त्यसलाई अनौठो मान्नु हुँदैन। संसदीय अभ्यासभित्रको एउटा पाटो के छ त भन्दाखेरि सांसदहरूले उठाएका कुरा मन्त्रालयतिर गएर क्याबिनेटमा पुगिसकेपछि त्यो क्याबिनेटबाट डिसिसन भइसकेपछि काम हुने हो। धेरैजसो मन्त्रालयहरूबाट हाम्रा क्षेत्रका कुराहरू, जनताका कुराहरू, अपेक्षाहरू त्यहाँबाट पनि सम्बोधन हुने गर्छ।
तपाईँले यो भनिराख्दा व्यवस्थापिका संसदले स्वतन्त्र भएर, सार्वभौम भएर एक हिसाबले संविधानले दिएको अधिकार प्रयोग गरेर स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न सकेन भनेर मैले भने
मलाई त्यस्तो लागेको छैन।
घटनाक्रमहरूले त त्यस्तै देखाउँछन्।
कुन चाहिँ घटनाक्रम?
जस्तो एकछिनलाई मानौँ अहिले संसद अवरोध जे जसरी भइरहेको छ, खैर म करेन्ट पोलिटिक्समा त आउन चाहन्न भन्दा भन्दै एउटा भन्छु, तपाईँले जवाफ दिन्न भन्न पाउनुहुन्छ। आज चाहिँ प्रधानमन्त्री केपी ओलीले के चाहनुहुन्छ, सम्माननीय सभामुख देवराज घिमिरेले त्यही त्यही अनुसार गर्नुहुन्छ। अहिले योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले के चाहनुहुन्थ्यो, त्यति बेलाका सभामुख अग्नि सापकोटाले त्यही त्यही गर्नुहुन्थ्यो अथवा कृष्णबहादुर महराले त्यही त्यही गर्नुहुन्थ्यो। अझ त्योभन्दा अगाडि जानुभयो भने त्यतासम्म नजाउँ अहिलेलाई, यसरी भन्यो भने नि
त्यो भित्रको कुरा उहाँहरूको बिचमा संवाद के भइरहेछ भन्ने कुरा हामी सांसदहरूसम्म पुग्दैन। मलाई जहाँसम्म लाग्छ त्यस्तो भएको छैन। अहिले जुन चाहिँ संसद अवरोधको कुरा छ, संसद अवरोध गर्नु अथवा उहाँहरूको आफ्नो धारणा सुनाउनु पाउनु भनेको प्रत्येक सांसदको, प्रत्येक दलहरूको आफ्नो अधिकारमा पर्छ। त्यही कारणले गर्दाखेरि त्यसलाई पनि अन्यथा लिन चाहिँ सकिँदैन। तर संसद अवरोध भइरहँदाखेरि यति समय बित्दाखेरि संसद चलायमान बनाउनु पनि सभामुखज्यूको भूमिका हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि नै अहिले संसद चलायमान अवस्थामा छ। त्यो चलायमान अवस्थामा किन भइरहेको छ त भन्दाखेरि थुप्रै विधेयकहरू पास गर्नुपर्ने छ, थुप्रै जनताका गुनासाहरू, जनताका कुराहरू हामीले संसदमा उठाउनु परिरहेको छ। मैले यो अर्को कुरा के पनि जोड्न चाहन्छु भन्दाखेरि मैले अपेक्षा गरेको चाहिँ के हो त भन्दाखेरि प्रतिपक्ष दलका जो जो अग्रज व्यक्तित्वहरू मित्रहरूले संसद अवरोध गरिराख्नु भएको छ उहाँलाई छुट्टै राखेर एक हिसाबको जस्तो तरिकाले उहाँलाई सम्झाउन सकिन्छ त्यो प्रयास पनि सभामुखज्यूबाट भइ नै रहेको छ। त्यो संसदको जुन क्रियाकलाप छ, संसदमा भइरहेको अभ्यासलाई अवरोध नहुने गरेरै हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब माननीय सुहाङ नेम्वाङ मार्फत अलिकति देशलाई बुझौँ है त।
हजुर,
राजनीतिको कुरा अलि अगाडि गऱ्यौँ हामीले, देशको कुरा। यो देशमा समृद्ध बन्नको लागि सम्भावना के के देख्नुहुन्छ तपाईँ, व्याख्या नगरिकन
सम्भावना धेरै छ, सम्भावना धेरै छ।
के के छन्
हामीले सबभन्दा सुरुमा मैले अलिकति व्याख्या गर्छु यसमा, किन त भन्दाखेरि हामीसँग जे छ त्यसलाई हामीले छिचोलेर, त्यसलाई निहालेर हेरेर प्रयोग गर्ने हो।
प्लिज?
हामीसँग कृषिको अपार सम्भावना छ, हामीसँग पर्यटनको अपार सम्भावना छ। एउटा साह्रै दुःख लाग्दो एउटा भाष्य भन्दाखेरि एउटा शब्द म तपाईँको अगाडि भन्न चाहन्छु। हामीले नेपाललाई वर्णन गर्ने बेला जहिले पनि हाम्रो सानो देश नेपाल भनेर भन्छौँ, धेरैजनाले भन्ने गरेको छ। तर हामीभन्दा धेरै साना देशहरू पनि साह्रै विकसित छन्। त्यही कारणले गर्दाखेरि हामीले अब सुरुवातै सकारात्मकबाट हामीले गर्नुपर्छ जस्तो लाग्छ।
के छ सम्भावना हामीसँग नेपाल बन्नको लागि?
सानो होइन, हामीले कृषिको जुन माध्यम छ त्यसलाई हामीले धेरैभन्दा धेरै सदुपयोग गर्नुपर्छ। हामीसँग।